कहाँबाट धेरै दिनपछि सम्झ्यौ त मलाई?
मैले हजुरलाई खोजिरहेको थिएँ, भेट्टाइन कि, अनि
कहाँ खोज्यौ भन त?
यहीँ खोजेको नि।
धेरै दिन भइसकेको छ, धेरै दिनपछि
म रातो भइसकेँ एकछिन।
मेरो सम्झना धेरै दिनपछि आयो त।
आइरहेको हुन्थ्यो।
गर्मी महिनामा त सम्झिँदै सम्झिनु त मलाई, गर्मी महिना कटिसक्यो त, जाडो महिनामा सम्झिन्थ्यो।
गर्मीमा त्यस्तै हो है, म हल्का बिजी थिएँ कि।
ए ठिक छ ठिक छ। अनि के छ प्रेरणा, सन्चै छौ?
सन्चै। अनि हजुर?
म पनि सन्चै। तिम्रो बाबा त लाउरे हो हेनतेन भनेर भन्दै थियो त, लाउरेले लौरोले हान्ला नै भनेर भन्दै थियो।
कसले?
यहाँ च्याटभरि अस्ति तिमीसँग जोइन भइसकेपछि त कम्ती गाह्रो गरे त।
होइन, लौरो चाहिँ हान्नु हुँदैन, लौरे चाहिँ हो।
त्यही भनेको थिएँ, यहाँ सबजनाले लाउरेको छोरी हो है, फेरि गाह्रो पर्ला है त, नजानु है उतापट्टि उहाँको घरमा भनेर भन्दै हुनुहुन्थ्यो।
होइन, त्यस्तो हुनुहुन्न।
ठिक छ ठिक छ। कहाँ कहाँ छौ? यतै कोटेश्वर छौ?
हजुर।
ए कोटेश्वरै बस्छौ? म पनि नजिकै हो त, तिमीलाई थाहा नै छ त।
थाहा छ, बालकुमारी।
यता बालकुमारी साइड बस्छु त म भने।
थाहा छ मलाई। तपाईँ त चेन्ज चेन्ज देख्छु तब।
कस्तो भएको छु म पहिलाभन्दा?
कपाल पाल्नु भएछ क्या नि?
अँ कपाल त कस्तो देखिरहेको छ, सुहाएको छैन भने भन, भोलि नै काटिदिन्छु।
छोटै ठिक थियो जस्तो लाग्यो मलाई त।
हो र, काट्नु पर्ला भोलि। त्यसो सब धेरैजनाले भने कि छोटै राम्रो थियो, छोटै राम्रो थियो भनेर, भोलि छुट्टै पार्नु पर्यो। त्यसो भए
छुट्टै भन्दा पनि ठिक्कको।
ठिक्कको राख्नु पर्ला। अब जाडो एकदम छ कि के हो त्यता?
जाडो ठिकै छ, जाडो।
ए म फेरि अहिले यता बुटोलतिर आएको छु, बुटोलमा गर्मी नै छ क्या।
त्यो अनि त्यो ब्याकग्राउन्ड त सेम छ त।
ब्याकग्राउन्ड दुइटै, उता पनि यस्तै बनाएको छ, यता पनि यस्तै बनाएको छ नि त। अनि
होइन, म बुटोलका भन्नु त म अस्ति भर्खर बुटोल गएर आएको।
देवीनगरतिर छु म।
देवीनगर भने कता पर्छ?
अब देवीनगर कहाँ पर्छ भनौँ त, तिमीले कुन ठाउँ थाहा छ भन त?
म यस्तो पाल्पा जाने बाटो थाहा छैन एउटा।
बसमा उता कतै अन्ततिर जाँदाखेरि थाहा पायो कि के हो?
होइन, म बसेको नि त।
तिमी त उदयपुरतिर धेरै जान्छौ अरे भन्ने सुनेको थिएँ।
मेरो घरै उदयपुर हो नि त नि।
ए हो, त्यही त उदयपुरको दुई तिनजना भाइले दाइ प्रेरणा उता आइरहेको हुन्छ, यसो कुराकानी चलाइदियो कि भनेर भन्दै थियो। तर होस्, मैले के भन्नु भन्दाखेरि त्यस उसको बाउ लाउरे हो, लाउरेले फेरि गाह्रो पार्छ कि भनेर तनाव भएर अनि
होइन होइन, त्यस्तो होइन। मेरो पापा राम्रो हुनुहुन्छ।
ठिक छ ठिक। कहाँ अहिले यतै छौ होइन? झन्झन मोटी मोटी झन्झन राम्री राम्री गोरी गोरी भँदै आएको छौ त्यो के हो यार? के हो राज चाहिँ यस्तो स्किन केयर बेसी हान्छौ कि के आजभोलि?
स्किन केयर चाहिँ गरिरहेको छु, तर त्यस्तो होइन।
ए ठिक छ ठिक छ। के छ त अनि के के थियो आज मलाई कसरी सम्झ्यौ त भन त?
होइन, यस्तो खाली देखिरहेको थियो अनि पठाएको।
के भन्न मन छ भने भन है फेरि।
होइन, कस्तो लाज लाग्यो।
ए, ठिक छ
कस्तो रातो भयो हौ गाला एक्कासी। रातो भयो।
ठिक छ ठिक छ। अब के गर्ने त, म त लाइभ आइरहेको हुन्छु बेलुकातिर, एकछिन आएको थिएँ, तर मलाई विश्वास चाहिँ लागेको थिएन तिमीले मलाई रिक्वेस्ट पठाउँछौ कि भनेर।
उल्टै होइन।
साँच्चीकै नै भनेको कि प्रेरणा।
हजुर, मेरो घर गाईघाट हो, गाईघाट।
अनि
अनि एकछिन है।
सँगै अनि निक्लो त।
मुभीको लागि पाल्नु भएको अरे कपाल तपाईँले हो?
कसले भनेको? होइन
भन्दै
होइन, अनि त्यस्तो यो पाल्ने रहर लागेको थियो, अनि अब काट्नु पर्ला, प्रेरणाले नराम्रो भन्यो, अलिकति राम्रो देखेन भनिसकेपछि अब छुट्टो पार्छु।
होइन, तर अलिक छोटोमा अलिक राम्रो देख्छ भनेको कि बडी।
त्यही त, छोटो पार्नु पर्ला, अब के गर्नु त। राम्री पनि अति राम्री छैन है फेरि प्रेरणा, बोलचाली नै मिठो क्या। जुन घरमा प्यारेन्ट्सहरू स्ट्रिक्ट हुन्छन् नि, प्यारेन्ट्स स्ट्रिक्ट भएको घरमा चाहिँ छोराछोरीहरू अलिकति राम्रो हुन्छन् र क्या, अलिकति टक्क बोलचाल गर्न जानेको, टक्क मिलाएर बोल्ने, धेरै अलिक नगर्ने। के भन्नु अब,
म त धेरै बोल्छु नि।
खै बोल्दिनौ त, चुपचापै भयो त तिमी, गाला मात्रै गाला मात्रै।
अहिले चाहिँ लाज लागेर हो।
ठिक।
ठिक छ ठिक छ। फोन आयो जस्तो छ है।
होइन हौ, रिक्वेस्ट आइरहेको भने कता पर्छ?
अब देवीनगर कहाँ पर्छ भनौँ त, तिमीले कुन ठाउँ थाहा छ भन त?
म यस्तो पाल्पा जाने बाटो थाहा छैन एउटा।
बसमा त कतै अन्ततिर जाँदाखेरि थाहा पायो कि के हो?
होइन, म बसेको नि त,
तिमी त उदयपुरतिर धेरै जान्छौ अरे भन्ने सुनेको थिएँ।
मेरो घरै उदयपुर हो नि त नि।
ए हो, त्यो त उदयपुरको दुई तिनजना भाइले दाइ प्रेरणा उता आइरहेको हुन्छ यसो कुराकानी चलाइदियो कि भनेर भन्दै थियो। तर होस् मैले के भन्नु भन्दाखेरि त्यस उसको बाउ लाहुरे हो, लाहुरेले फेरि गाह्रो पार्छ कि भनेर तनाव भएर अनि।
होइन होइन, त्यस्तो होइन, मेरो पापा राम्रो हुनुहुन्छ।
ठिक छ ठिक। कहाँ अहिले यतै छौ होइन? झन्झन मोटी मोटी झन्झन राम्री राम्री गोरी गोरी भँदै आएको छौ त्यो के हो यार, के हो राज चाहिँ यस्तो स्किन केयर बेसी हान्छ कि के आजभोलि?
स्किन केयर चाहिँ गरिरहेको छु, तर यस्तो होइन।
ए ठिक छ ठिक छ। के छ त अनि, के के थियो आज मलाई कसरी सम्झ्यौ त भन त?
होइन, यस्तो खाली देखिरहेको थियो अनि पठाएको।
के भन्न मन छ भने भन है फेरि।
होइन, कस्तो लाज लाग्यो हो।
ए, ठिक छ
कस्तो रातो भयो हौ गाला, एक्कासी रातो भयो।
ठिक छ ठिक छ। अब के गर्ने त, म त लाइभ आइरहेको हुन्छु बेलुकातिर, एकछिन आएको थिएँ, तर मलाई विश्वास चाहिँ लागेको थिएन तिमीले मलाई रिक्वेस्ट पठाउँछौ कि भनेर।
उल्टै होइन।
साँच्चीकै नै भनेको कि प्रेरणा।
हजुर, मेरो घर गाईघाट हो, गाईघाट।
अनि
अनि एकछिन है।
सँगै अनि निक्लो त
मुभीको लागि पाल्नु भएको अरे कपाल तपाईँले हो?
कसले भनेको? होइन
भन्दै
होइन होइन, त्यस्तो यो पाल्ने रहर लागेको थियो अनि अब काट्नु पर्ला, प्रेरणाले नराम्रो भन्यो, अलिकति राम्रो देखेन भनिसकेपछि अब छुट्टो पार्छु।
होइन, तर अलिक छोटोमा अलिक राम्रो देख्छ भनेको कि बडी।
त्यही त, छोटो पार्नु पर्ला, अब के गर्नु त। राम्री पनि अति राम्री छैन है फेरि प्रेरणा, बोलचाली नै मिठो क्या। जुन घरमा प्यारेन्ट्सहरू स्ट्रिक्ट हुन्छन् नि, प्यारेन्ट्स स्ट्रिक्ट भएको घरमा चाहिँ छोराछोरीहरू अलिकति राम्रो हुन्छन् र क्या, अलिकति टक्क बोलचाल गर्न जानेको, टक्क मिलाएर बोल्ने, धेरै अलिक नगर्ने। के भन्नु अब,
म त धेरै बोल्छु नि।
खै बोल्दिनौ त, चुपचापै भयो त तिमी, गाला मात्रै गाला मात्रै।
अहिले चाहिँ यसो लाज लागेर हो।
ठिक छ ठिक छ। फोन आयो जस्तो छ है।
होइन हौ, रिक्वेस्ट आइरहेछ कि।